नमस्कार दर्शकवृन्द, दराई मिडिया हाउसमा स्वागत छ। सर्वप्रथम त आज नयाँ वर्षको शुभकामना छ सम्पूर्ण दर्शकहरूलाई जतिले यो भिडियो हेरिराख्नु भएको छ। आजको भिडियो बलम्बु फ्लाइओभर ब्रिजको भिडियो हो। यो फ्लाइओभर कस्तो बनिरहेको छ अहिले, यसको बारेमा हामी भिडियो लिएर आएका छौँ। बलम्बुमा बन्दै गरेको यो फ्लाइओभर बलम्बुको किसिपिडी भन्ने ठाउँमा अवस्थित छ। यसको लम्बाइ 128 मिटर छ र चौडाइ 7 मिटर छ। नागढुङ्गा सुरुङ मार्गसँग सम्बन्धित भएको हुनाले यो फ्लाइओभर पनि नागढुङ्गा सुरुङ मार्ग सम्पन्न हुने बित्तिकै सम्पन्न र सञ्चालन हुनेछ। यसले सुरुङ मार्गबाट आएको सवारी साधनलाई त्रिभुवन राजमार्गसँग जोड्ने काम गर्दछ। त्रिभुवन राजमार्गमा जुन व्यस्तता छ, जुन सवारीको चाप छ, त्यो चापमा सवारी साधनलाई सुरुङ मार्गबाट आउने सवारी साधनलाई मिसाउनको लागि चाहिँ यो फ्लाइओभरको निर्माण गरिएको हो। कलङ्कीबाट नागढुङ्गातर्फ जाँदै गर्दाखेरि यसरी बीच बाटोमा छेकिएको देखिन्छ। यो ठाउँ भनेको बलम्बु फ्लाइओभर ब्रिजको ठाउँ हो। यो ठाउँमा सवारी साधनहरू फ्लाइओभर भएर यो सडकमा मिसिने गर्दछ। भिडियोमा हेरिराख्नु भएको छ यो पुलको अवस्था। पुल अन्तिम चरणमा पुगिसकेको छ, लगभग काम धेरै सकिसकेको छ र हामीले सरसर्ती हेर्दाखेरि लगभग यस्तो देखिन्छ यो पुलको अवस्था। अहिलेसम्म त हामी पुरेको अवस्था देख्यौँ, पुरेको ठाउँ देखेका थियौँ। अब पुल आउँछ, पुल यहाँदेखि चाहिँ पुल सुरु भएको छ। यसरी चाहिँ पुल सुरु भयो र यो तलबाट चाहिँ गाडी कुदिरहेको छ, माथि चाहिँ पुल छ। यस्तो अवस्थामा छ। पुल पिलरहरू ठुल्ठुला छन् र कामहरू भइरहेको छ। यसरी चाहिँ यो पुलबाट चाहिँ सवारी साधनहरू माथिबाट जान सक्नेछ। यो दुई लेनको सडक हुनेछ। यहाँ सवारी साधनहरू जाने र आउने गर्न सक्दछन्। र यो पुलको अवस्था चाहिँ अहिले तत्काललाई यस्तो अवस्थामा छ र हामीले फेरि फेरि पनि यो अपडेट गराउनेछौँ केही समय पछाडि। यो पुलको अवस्था त हामी हेरिसक्यौँ। यो पुलमा के के रहेछ भन्ने कुरा त हामीले मोटामोटी देखि नै सक्यौँ र अब हामी यहाँबाट लाग्नेछौँ। यो पुलमा कहाँबाट सवारी साधनहरू आउनेछन् भनेर चाहिँ हामी चाहिँ हेर्न जाँदैछौँ र त्यहाँबाट पनि हामी अपडेट गराउनेछौँ।
यो बाटो पल्लो साइडको बाटो पर्यो। यो चाहिँ नागढुङ्गाबाट उकालो सकिएर उक्लिने बित्तिकै लेफ्ट साइड लागेर आउने बाटो पर्यो। यो चाहिँ यो सानो बाटो छ, दुई लेनको बाटो छ र यसको अपोजिट साइडको भित्तामा चाहिँ अब त्यो ठुलो मेन बाटो हो। यो चाहिँ अर्को साइडको भित्तामा परेको यो बाटो हो। यो ठाउँमा बाटो धेरै राम्रो छ र यही बाटो भएर हामी चाहिँ सुरुङ मार्ग हेर्न जाँदैछौँ, जहाँबाट चाहिँ सवारी साधनहरू निस्किएर त्यो फ्लाइओभरसम्म जानेछन्। यात्राको क्रममा जुन देखिएको छ बाटोमा यहाँको बसोबास पनि राम्रै भइसकेको छ। पहिला यस्तो अवस्थामा थिएन। र यो यात्राको क्रममै हामी के भन्न चाहन्छौँ भने चाहिँ हाम्रो योभन्दा अगाडिको भिडियोमा जतिले कमेन्ट गर्नुभएको थियो, लाइक गर्नुभएको थियो, उहाँहरू सबैलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब नागढुङ्गाको यो सुरुङ मार्गको वरिपरि हामी आइसक्यौँ। सुरुङ मार्गको यो कार्यालयहरू हो। यो चाहिँ जहाँसम्म लाग्छ मलाई यहाँ ठुला ठुला घरहरू, बिल्डिङहरू बनाइएको छ। धेरै सामानहरू यसमा राख्ने, अब अफिसियल कामहरू गर्ने, यो बन्दै पनि छ, अझै बन्दै पनि गरेको देखिन्छ। यसरी चाहिँ हामी हेर्दै जाँदैछौँ। बाटो यही हो। कोही कोही ठाउँमा अलिकति समस्या छ भने धेरै ठाउँमा चाहिँ राम्रै देखिन्छ। सुरुङबाट सवारी साधन निस्किने ठाउँ यो सुरुङ मार्गमा चाहिँ हामी आइसक्यौँ र सुरुङ मार्गमा आइसकेपछि यो अवस्था देख्न सकिन्छ र सुरुङ पनि देख्न सकिन्छ। यहाँबाट सवारी पास हुनेछ र यो हामी पुल माथिबाट छौँ र पुल तलबाट चाहिँ सवारी साधनहरू क्रस हुनेछन्। ल यता पनि देख्न सक्नुहुन्छ र यो बाटो हुँदै जानेछ यता राइट साइडको बाटो। यो बाटो चाहिँ हुँदै यो फ्लाइओभरसम्म चाहिँ सवारी साधनहरू चाहिँ पुग्नेछन्। हजुरले भिडियो अन्तिमसम्म हेर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, केही भन्नु छ भने कमेन्ट गरिदिनु होला र यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै म छुट्टिन चाहन्छु। नमस्कार।